माथिल्लो ढिस्कनादेखि यो ढिस्कनाहरू यो प्लटै नबिगारेको भने कस्तो दामी हुन्थ्यो होला।
के को लागि खनेको भन्दा पनि यो सजिलो केटा र केटी उपर जङ्गलसम्म भेटी जानु सजिलो। प्रशस्त मात्रामा पैसा नभएको मान्छेहरू आउँछ।
तपाईँ पहिला पहिला खानुभयो कि होइन रक्सी?
ए रक्सी मैले पुरै खाएको, पुरै खाएको।
अहिले चाहिँ छोड्नुभयो।
रक्सी अमिलो कस्तो, जाँड कस्तो हुन्छ, अनि जाँड कस्तो हुन्छ, डिस्टा लागेको जाँड कस्तो कस्तो, मलाई सबै याद छ।
र
जो अगुवा त्यही बाटो अगुवा भएपछि चाहिँ पछाडिको मान्छेहरूले चाहिँ गर्ने चाहिँ के त होइन? उनीहरूले बाटो देखाइदिनु पर्ने, राम्रो राम्रो कामहरू गरिदिनु पर्ने त उनीहरूले नै त्यस्तो गरेपछि त पछि आउने मान्छेहरूबाट चाहिँ आश चाहिँ उनीहरूले के चाहिँ राख्ने त?
हो नि,
हजुर, अझै कपालहरूको लागि चाहिँ अझै राम्रो छ।
अलिक
उता माथितिर ठाउँहरू छ बस्नको लागि। अब हामी जस्तै केटाकेटीलाई त दिउँसै
ओ सेवा नमस्कार सबैजनालाई, एकदम धेरै धेरै नमस्ते सेवा र धेरै धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियो र हाम्रो युट्युब च्यानलमा है त। आज चाहिँ म तपाईँहरूलाई कहाँ लग्दैछु भने यो चाहिँ हाम्रो च्यानलको लागि अत्यन्तै नयाँ भिडियो हो र अरू अरू बेल्टार चौदण्डीगढ नगरपालिका वरिपरिको मान्छेहरूको लागि एकदम पुरानो ठाउँ र हाम्रो युट्युब भिडियोको लागि चाहिँ एकदम नयाँ ठाउँ म लग्दैछु तपाईँहरूलाई। कौवा खानी, कुवा खानी इत्यादि इत्यादि यसको नाम है। यो ठाउँमा म तपाईँहरूलाई लगिरहेको छु। यो ठाउँ चाहिँ ठ्याक्क उदयपुर बेल्टारदेखि सिधै उँधो सिरुवानी झरेर सिरुवानीदेखि हल्का दक्षिण पश्चिम नै भन्नुपर्छ होला लागेपछि ठ्याक्क यो कुवाखानी भन्ने चिज पुगिन्छ है। अनि यो ठाउँ चाहिँ एकदम राम्रो छ, के भन्ने हल्का हल्का पिकनिक स्पट्स टाइप्सको ठाउँ हो है। अनि आज चाहिँ म कोसँग आएको छु भने पर जाँदैछ नि बेल्टारे हिरो उत्तम भाइसँग आएको छु। अनि जङ्गलहरू अलिकति हेरिदिउँ, हेर्नुहोस् जङ्गलहरूको दामी न दामी है, गरी मिलेर बसिरहेछ। पर उत्तमजी जाँदै हुनुहुन्छ। उत्तमजी एकछिन पर्खिनुहोस् न यार, यहाँ लामो समयपछि आउँदैछु। यो ठाउँ चाहिँ म पहिला आएको थिएँ जुन ताकातिर म अलिक सानै थिएको, भर्खर बैसालु +2 ताकातिर आएको। +2 ताकादेखि आज हो पहिलोचोटि। तपाईँ
म त हजुर अब यतै प्रायः बस्छु, यता जाइरहन्छु पनि।
यसको बारेमा थोरै जानकारी दिनुहोस्, कुवाखानीको बारेमा।
खोइ के जानकारी दिनु र, अलिकति व्यवस्थापन गर्न सकेको छैन स्थानीय सरकारले। अब अलिकति ध्यान आकर्षण हुनु पर्यो भन्ने मात्र हो।
पहिला र अहिलेमा फरक छ कि छैन?
पहिला र अहिलेमा त्यस्तो धेरै फरक छैन हजुर, जस्ताको त्यस्तै नै छ।
जस्ताको तस्तै नै छ है। ओके ल हाम्रो
तिमीले जहाँ छोड्यौ म त्यहीँ छु भने तिमीले जस्तो छोड्यौ त्यस्तै।
ल उत्तम भाइले भने जस्तो जहाँ छोड्यो त्यहीँ छु भने जस्तो, जस्तो छोड्यो त्यस्तै छु भने जस्तो, जस्तो थियो त्यस्तै छ अरे भन्छ भन्नु भाइले। त्यस्तै होला। म अब देखाउँछु तपाईँहरूलाई, हामी देखाउँछौँ दुईजना मिलेर होइन भाइ?
हजुर हजुर
हो ल यो खास अलिकति यहाँको विशेषता चाहिँ माटो पनि राम्रो छ है, त्यो अलिअलि सुन्दर देखिने खालको।
हजुर हजुर, यो राम्रो छ सबै कुरा, तर अलिकति फोहोर व्यवस्थापन पनि हुन नसकेको हो कि भने पर डिलमा हेर्नु न कपडा
ए हो रहेछ त है, सब फोहोर फ्याँक्दो रहेछ नि त यतातिर साथीहरूले। त्यो चाहिँ हुनु हुँदैन खास है, फोहोर भन्ने चिज चाहिँ।
अनि प्रायः। अनि यो चाहिँ कस्तो रहेछ भने अब पिकनिक स्पट भन्नु त्यही हो। यहाँ चाहिँ अब के पनि हुँदो रहेछ भने यहाँ मान्छे यता जङ्गलतिर मान्छे नि डराउँदो रहेछ।
ए
अस्ति हामी आइरहेको थियौँ, अनि त्यो चाहिँ अब कस्तो छ भने त अब पानी त यहाँ पानी त छैन, अब त्यो डाँडामा त्यतिकै मान्छे जलाइदिने, त्यसपछि कता कता होइन। अब पिकनिक स्पटतिर त अब यस्तो गर्नु भएन। अब त्यो चाहिँ स्थानीय सरकारको पनि ध्यान आकर्षण चाहिँ हुनुपर्ने भन्ने कुरा हो। अब खोइ त हाम्रो कुरा सुनाइ हुँदैन, अब के चाहिँ गर्नु त?
हाम्रो कुराहरू सुन्नै हुने बिक्ने होइन, हामी के के गरिसक्छौँ के के गरिसक्छौँ है। हामीसँग छ नि योजनाहरू भिजनहरू होइन, तर हामी नेतृत्वमा पुग्नु पनि सकिएन होइन, अनि हाम्रो कुरा सुनाइ पनि भएन होइन।
हामीसँग छ हजुर। अब 84मा जानुपर्छ भन्ने कुरो।
हो भाइ, तपाईँहरू जस्तो हामी जस्तो छैन, युवावर्ग चाहिँ जानुपर्छ। यो अलिक बिग्रिरहेछ यो, पहिला यो बाटो थिएन नि त भाइ, यो सडक थिएन, यो डाँडामा त यस्तो ढिस्कना ढिस्कना यस्तो दामी दामीहरू थियो को।
हजुर, यो ढिस्कनामा यो रोड लानै नमिल्ने थियो
यो चाहिँ खत्तम गरेछन् साथीहरूले।
उतापट्टिबाट बरु घुमाएको भए त उतापट्टि त त्यस्तो छैन नि त।
हो हो
अब डाँडै अब यस्तो त अस्तित्व नै रहेन नि, होइन त?
हो यो हो
डाँडै डाँडा पुऱ्याइदियो, अब यो के खान आउनु यहाँ?
हो, यसको पहिलाको सुन्दरता चाहिँ हराएछ।
हरायो हरायो।
म अलिकति कुद्दै गरेर देखाउँछु ल यो डाँडा कस्तो थियो भनेर। यस्तो खालको डाँडाहरू छ नि यहाँ अलिअलि, यो कता तिमीलाई देखेपछि I love you के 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 भन्नु मन लाग्यो भने जस्तै यो डाँडाहरू थियो क्या। यो सबै ढिस्कना ढिस्कना यस्तै गहिरो खाल्डोहरू थियो को। अहिले चाहिँ यो चाहिँ यति यतातिर मात्रै पर छ कि छैन यस्तो खाल्डो डाँडाहरू
हाम्रो डाँडाहरू यस्तोहरू छ।
छ? ए ल यस्तो थियो क्या खास पहिला चाहिँ। ल यहाँ आउनु, एक दुईवटा टिकटक खिच्नुपर्छ। खतरा आएछ फेरि हाम्रो हिरो।
तर हाम्रो हाँसो चाहिँ कस्तो एउटै टाइपको छ कि।
ल यस्तो हुनुपर्छ। ल ठिक छ, यहाँ एउटा तस्बिर कति गर्नुपर्छ, तस्बिर पनि यस्तो डाँडाहरू थियो क्या पहिला चाहिँ, यो डाँडाहरू चाहिँ अब हटिसकेछ। ल साथीहरू एकछिन अब हामी तस्बिर कैद गर्छौँ न। यहाँ हामी चाहिँ दुईवटा दुईवटा जति फोटो खिच्यौँ, धेरै खिच्दैनौँ। त्यसपछि अब हामी यहाँभन्दा तल जुन पिकनिक स्पट छ त्यो ठाउँतिर जाँदैछौँ। त्यहाँ चाहिँ चौरी छ है। अनि यो डाँडा चाहिँ यस्तो थियो क्या, त्यो माथिल्लो ढिस्कनादेखि यो ढिस्कनाहरू यो प्लटै नबिगारेको भने कस्तो दामी हुन्थ्यो होला। यो प्लटलाई पुरै बिगारेर हेर्नुहोस् त है, बाटो खनेर हैरान छ। बरु परतिर परतिर त्यो यस्तो नभएकोतिर बाटो खनेर त एकदम उत्कृष्ट बन्थ्यो होला। ल यस्तो हो, दामी छ, यस्तो दामी थियो भनौँ न। यसको अस्तित्व चाहिँ त्यस्तो थियो, हल्का हल्का यसको अस्तित्वमाथि के भन्छ अलिक समस्या आएको हो कि भन्ने पनि हो। ल साथीहरू अब चाहिँ हामी तल पिकनिक स्पटमा झर्दैछौँ होइन त उत्तमजी? अब हामी के के बनाएको छ पिकनिक स्पटमा चाहिँ?
हजुर हजुर।
के पनि छैन?
धेरै छैन हजुर।
ओहो पहिला
पर मन्दिर बनाएको छ एउटा,
पहिला हामी हुँदा चाहिँ एउटा टहरा थियो एक दुईवटा।
टहरा चाहिँ छ हजुर, दुईवटा टहरा छ, यतापट्टि एउटा छ उतापट्टि एउटा छ, अरू केही पनि छैन।
ए चौडीहरू पनि बाढीले बिगारिसक्यो होला है।
छ हजुर,
पहिला त बब्बाल थियो।
अब एरिया ठुलो छैन नि।
ओह त्यो घाँस पो लगाएको त पहिले चौडी थियो तिर त, त्यो रुखहरू क्या, त्यो त पहिला चौडी थियो नि त।
अनि उतापट्टि पनि छ, यतापट्टि पनि छ चौरीहरू।
ढिस्कनाहरू चाहिँ सक्यो है यस्तो। ए यो चाहिँ मरुभूमि भएको खास है नि, मरुभूमिकरण भएछ चिजहरू।
हजुर हजुर हजुर।
कता त्यताबाट झर्ने?
होइन यसो हेर्दै
ए यताबाट हेर्नुपर्ने चिजहरू।
चिजहरू नआउनु आइहाल्यो, आएपछि बजार हेरेर जाउँ न भने।
हो हो हो। ल यस्तो छ है साथीहरू कुवाखानी चाहिँ।
हेर्नु न, यता त्यो निस्कनहरू सबै भत्काएर बाटो बनाएको।
यो बाटो खनेर चाहिँ के को लागि खनेको बाटो फेरि है?
यो बाटो के को लागि खनेको भन्दा पनि यो सजिलो केटाले फेरि उपर जङ्गलसम्म भेटिङ जानु सजिलोको लागि।
डेटिङ पनि जान्छन्
ए हजुर, के गर्नु
थुप्रै आउँछ होला है।
अब के गर्नु, प्रशस्त मात्रामा पैसा नभएको मान्छेहरू आउँछ।
ओ खतरा छ तपाईँको भनाइ।
शीतलतिर बसौँ कि हामी तलै झरौँ न, चरामै जाउँ, चरामै जाउँ भन्दा
तलै जाउँ न, टहरामै बसौँ न ल। चौरीहरू त खै राम्रो छैन त। ल
चौरी के भैँसी चराएर हैरान छ।
चौरीहरू पनि बिग्रिसकेको छ यार, पहिला त अलिक राम्रो थियो।
यस्तो यस्तोतिर गाई बस्तुहरू हाल्ने होइन नि त,
गौचरण बनाउनु भएन है। यहाँबाट झर्न सकिन्छ कि सकिँदैन कि त्यही फर्किनु पऱ्यो?
झरौँ न उता फेरि।
ल ल अब साथीहरू तल पुगेपछि म देखाउँछु ल चित्रहरू अलिअलि।
कोही त 60-70 वर्ष बाद नै धेरै गाह्रो छ, धेरै गाह्रो छ अहिले।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ त। अब खानेकुरै छैन। अब पहिला पहिला हामी खानेकुरा के खान्थ्यौँ भन्दाखेरि रक्सी पनि घरमै बनाएर खान्थ्यौँ, प्योर कोदोको।
एकदम प्योर, एकदम प्योर कोदोको।
अहिले त त्यो छैन चिज।
अहिले त 17 थरी लगाएर 17 खेप पास राखेर त्यो निकालेको हरेक त्यो तल अनि के
हो। तपाईँ पहिला पहिला खानुभयो कि होइन रक्सी?
ए रक्सी मैले पुरै खाएको, पुरै खाएको।
अहिले चाहिँ छोड्नुभयो।
रक्सी अमिलो कस्तो जाँड कस्तो हुन्छ, अन्त जाँड कस्तो हुन्छ, डिस्टा लागेको जाँड कस्तो कस्तो मलाई सबै याद छ।
रक्सी पनि चिन्नुहुन्छ होला, कोदोको हो कि मकैको हो कि कनिकाको हो कि?
के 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 छैन, कोदोको मकै हो कि त्यो कनिकाको खोदीको हो कि सबै चिन्छ।
अब त चिन्नुहुन्न होला, बिर्सिनु भयो होला स्वाद।
अब याद पाउँदैन अहिले, धेरै पनि भएको छैन त्यो छोडेको मैले 8-9 वर्ष जति भयो।
तर प्योर रक्सी कोदोकै त सुत्ने बेलामा यति यति खाँदा दबाई पनि हुन्छ, तर धेरै खायौँ भने त
देखायो उसले खान्छ नि, फेरि उसले खाइहाल्छ, ठिक खानु पऱ्यो।
हो। कति वर्षको उमेरदेखि खानुभयो?
मैले गोस्ला गर्न सक्ने भएपछि सेरोफेरो खाएको मैले,
यो चुरोटहरू बिडीहरू चाहिँ पछि है?
सुरुबिनी त पछि खाएको मैले, पछि आफूले कमाउन सक्ने भएर खाएको सुरुबिनी त।
विदेश सिदेश त जानु भएन होला?
गइनँ म काठमाडौँसम्म गएँ, इन्डियासम्म गएँ।
काठमाडौँ है? इन्डिया कहाँ बस्नुभयो?
इन्डिया त म 3 महिना बसेँ वहाँ भोटाङमा, चौवाची भोटाङमा।
के काम गर्नुभयो त्यहाँ?
त्यहाँ त लट्ठा काट्ने, चोरी काट्ने, रुख ढाल्ने, घेर्ने, दाउरा काट्ने, तेल लगाउने, बोक्नु पर्छ, बोक्नु पर्छ।
बोक्ने? ए साथीहरू अघि हामी यो यहाँबाट आएको थियौँ होइन उत्तमजी, त्यहाँबाट आएको।
हजुर।
अनि त्योभन्दा अलिकति यता त्यता चौडीहरू मैले देखाइसकेँ। अनि यता चाहिँ अलिअलि राम्रो चौडी रहेछ, तर राम्रो छ भन्नु सकिँदैन। अनि अब देखाउने कुरा छैन खासै। अनि अब हाम्रो युट्युबमा हेर्नेहरूलाई के भन्ने, कम टु भिजिट भन्ने कि होस् टाइपको
होइन, आउनु पऱ्यो, हेर्नु पऱ्यो, मजा लिइदिनु पऱ्यो। अब हजुर योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउनुहुन्छ हाम्रो शक्तिजीले, माया गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो, त्यही हो।
एकचोटि चाहिँ होइन। ओहो ओहो, हामी आइसकेको छौँ।
सब्सक्राइब पनि गरिदिनु होला।
अब यहाँनिर चाहिँ हामी यो चौरीमा पनि एक दुईवटा तस्बिर कैद गर्नुपर्छ जस्तो लाग्छ, अनि तस्बिर कैद गर्ने अनि जानेछौँ। यो ठाउँ चाहिँ यस्तो छ, पहिला चाहिँ राम्रै थियो को, अहिले यो बारी कटान के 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 केहरूले पनि अलिक सुन्दरता बिगारेर चाहिँ यस्तो हेर्नु न है, फोहोरहरूले।
राम्रो क्लिप खिच्नु है यो फोहोरको बारेमा।
हो, यो फोहोर चाहिँ खासै हामी सबैजना इमान्दार हुनुपर्छ क्या। कस्तो भने नि मलाई चाहिँ लागेको एकजनाले सफा गर्नु भने अर्कोले पनि गर्छ क्या, जस्तै जो
हजुर हजुर हजुर, त्यो हेर्नु, त्यो डस्टबिनहरू राखिदिनुपर्छ। त्यो हेर्नु न, बियरको बोतलहरू लगाइरहेको छ त्यो।
र त त्यसरी ती। अनि यस्तो छ, फेरि एक टोलीले आएर फोहोर गरिआयो भने अर्कोले पनि गरिआउँछ क्या, ए यो त फोहोरै गर्नुपर्ने रहेछ भन्ने खालको हुन्छ।
हो,
एकजनाले सफा गर्नु भने सबैले सफा गर्छ।
आउने मान्छेहरू चाहिँ आफै सचेत हुनुपर्ने हो। अब त खै अशिक्षित मान्छेहरू त खासै छ जस्तो त मलाई लाग्दैन, तर खै के गर्नु।
हो हो अनि हिजो मैले हेरेँ, ए अस्तिको दिन होला मैले हेरेको, यहाँ पर क्या पूर्व के भन्छ जनप्रतिनिधिहरूले पनि पानीको बोतल खाँदा ड्याम ड्याम बाटोतिर फ्याँक्दै थियो क्या। अब हामी त एटलिस्ट लु हामीलाई डस्टबिनै छैन भने हामी पानी खाएको बोतल त फ्याँक्दैनौँ नि त।
हजुर
त्यसो प्लास्टिक त गोजीमा लगाएर ल्याउँछौँ, के अरे चक्लेटहरूको त। अनि त्यो पूर्व जनप्रतिनिधिहरू, जनमुक्ति सेना पो झन्डै भनेपछि जनप्रतिनिधिहरूको पनि त्यस्तो हालत देखेर मलाई दुःखी भएँ।
खै के गर्नु हजुर, अब जो अगुवा त्यही बाटो अगुवा भएपछि चाहिँ पछाडिको मान्छेहरूले चाहिँ गर्ने चाहिँ के त होइन?
र हो नि।
उनीहरूले बाटो देखाइदिनु पर्ने, राम्रो राम्रो कामहरू गरिदिनु पर्ने त उनीहरूले नै त्यस्तो गरेपछि त पछि आउने मान्छेहरूबाट चाहिँ आश चाहिँ उनीहरूले के चाहिँ राख्ने त।
ल साथीहरू, अब हामी छुटौँ। अब हामी यहाँनिर एकछिन तस्बिर कैद गर्ने। यो फोहोर चाहिँ साँच्चीकै नभएकै चिज हो। अनि नजिकै नजिकै हुनेहरूले चाहिँ आएर एकचोटि भिजिट गर्नुपर्छ है। तर अहिले चाहिँ गर्मी छ, अलिक बेलुका बेलुका आउनुपर्छ। हामी अहिले ठ्याक्क 4 बजीतिर आएको छौँ होइन, अलिक
हजुर, अझै कपालहरूको लागि चाहिँ अझै राम्रो छ, उता माथितिर ठाउँहरू छ बस्नको लागि। अब हामी जस्तो केटाकेटीलाई त दिउँसो आउँदा नि हुन्छ।
हो भाइले भने जस्तो कपालहरूको लागि चाहिँ एकदम ठुलो स्पेस छ, जताततै जहाँ बसे पनि भयो। अब हामीलाई त्यस्तो अनुभव छैन नि त, हामी कहाँ बस्ने के बस्ने, तर अरू अरू देख्दाखेरि चाहिँ अलिक फाल्टा फाल्टा बस्ने रहेछ नि त। त्यो कोचिएको ठाउँमा भन्दा अलिक फरक ठाउँमा बस्नु रुचाउनु हुने रहेछ उहाँहरू।
हजुर, शुद्ध हावा, शुद्ध पानी, हजुर हजुर एकदम राम्रो।
त्यही भएर उहाँहरूको लागि चाहिँ एकदम बेस्ट ठाउँ हो होइन त। हो